नमस्ते। सधैँको जस्तै नयाँ सूचना ल्याएर अप टु डेट गराउने क्रममा आज पनि एउटा महत्त्वपूर्ण सूचना, जुन शिक्षक सेवामा तपाईँ कार्यरत हुनुहुन्छ अथवा भनौँ शिक्षक हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, कुनै ठाउँमा सरकारी रूपमा तलब खाएर कार्यरत हुनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यसमा तपाईँलाई एकदमै महत्त्वपूर्ण समाचार मैले प्रसारण गर्दैछु। किन भन्दा यो धेरैभन्दा धेरै अगाडि नै यो सूचना प्रकाशित भएको थियो र मैले किन ढिलो बनाएँ भन्दा अहिले मलाई पछिल्लो समयमा कमेन्ट आयो कि सर यसको बारेमा भिडियो बनाउनु होला, के हो यसको बारेमा हामीलाई थाहा भएन भनेको कारणले मैले आज यो तपाईँहरूलाई जानकारी दिँदैछु। अन्तिमसम्म रहनुहोला। जुन सूचना मैले वेबसाइटमा गएर तपाईँहरूलाई विस्तृत रूपमा के रहेछ, त्यसमा के नयाँ कुरा रहेछ र पछिल्लो समयमा भएको कुरा हो होइन, सत्य तथ्य जानकारी के हो, त्यो अन्तिमसम्म जानकारी दिनेछु। त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। यदि तपाईँ नयाँ आउनुभएको छ, टप ट्रिक्स, मोटिभेसनल टप, शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अप टु डेट बनाइरहन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै तपाईँ घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोग, बिनी र प्रास्तको अनलाइन लाइभ रेकर्डिङ र लाइभ क्लासहरू लिन चाहनुहुन्छ भने स्क्रोल गरिरहेको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। लाग्न चाहन्छु महत्त्वपूर्ण विषयवस्तुतर्फ। तपाईँहरू देख्न सक्नुहुन्छ म निर्वाचन आयोगको वेबसाइट भिजिट गरेको छु र यहाँ आएको छ सरकारी कर्मचारी तथा अन्तर्गतका निकाय र संस्थाका कर्मचारी तथा शिक्षकहरूले पालना गर्नुपर्ने आचरण सम्बन्धमा भनेर यहाँ चाहिँ निर्वाचन आयोगले एउटा सूचना प्रकाशित गरेको छ। यो सूचनामा के कुरा स्पष्ट पारिएको छ अब म त्यहीतर्फ लाग्दैछु। र यहाँ देख्न सक्नुहुन्छ सरकारी कर्मचारी तथा अन्तर्गतका निकाय र संस्थाका कर्मचारी तथा शिक्षकहरूले पालना गर्नुपर्ने आचरण सम्बन्धमा प्रेस विज्ञप्ति 79 साल असोजको 25 गते। यो अलि ढिलो भएको छ तैपनि इम्पोर्टेन्ट कुरालाई मैले तपाईँहरूलाई सेयर गर्न चाहेँ। सम्भवतः 2079 मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य तथा प्रदेश सभा सदस्य निर्वाचन 79का लागि जारी गरिएको निर्वाचन आचार संहिता 79को अनुगमन गर्दा आचार संहिताको प्रतिकूल हुने गरी कतिपय सरकारी कर्मचारी तथा सार्वजनिक संस्थामा कार्यरत कर्मचारी र विद्यालय, महाविद्यालय वा विश्वविद्यालय तथा सोमा आबद्ध कर्मचारी, प्रधानाध्यापक तथा शिक्षकहरू राजनैतिक दल र उम्मेद्वारका पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न रहेको पाइएको छ। त्यसरी प्रचार प्रसारमा संलग्न कर्मचारी तथा शिक्षकहरूले उम्मेद्वारसँग तस्बिर खिचाई बधाई र शुभकामना दिने, राजनीतिक दल र उम्मेद्वारहरूका प्रचार सामग्रीको सेयर र लाइक गर्ने गरेका घटनाहरू अनुगमनका क्रममा पाइएकोले आयोगले आवश्यक कारबाहीको प्रारम्भ गरेको छ। निर्वाचन आचार संहिता 79मा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तह अन्तर्गतका निकाय, अर्ध सरकारी तथा सार्वजनिक संस्थान र सोमा कार्यरत कर्मचारी, विद्यालय, महाविद्यालय वा विश्वविद्यालय तथा सोमा सम्बद्ध कर्मचारी, प्रधानाध्यापक तथा शिक्षक सरकारी वा गैर सरकारी निकायबाट सञ्चालित परियोजना विकास समिति तथा सोका कर्मचारीले पालना गर्नुपर्ने आचरणहरूबारे स्पष्ट व्याख्या गरिएको छ। आचार संहितामा कुनै राजनैतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न नहुने र सामाजिक सञ्जालमा राजनैतिक दल वा उम्मेद्वारको पक्ष विपक्षमा कुनै सन्देश, सूचना, प्रचार प्रसार सामग्री पोस्ट वा सेयर गर्न वा सामाजिक सञ्जाल मार्फत मत माग्न नहुने व्यवस्था गरिएको छ। उक्त व्यवस्था उल्लङ्घनकर्तालाई निर्वाचन आयोग ऐन 2073को दफा 23 बमोजिम स्पष्टीकरण सोधी आवश्यक कारबाहीको प्रक्रिया अघि बढाइएको अवगत गराइन्छ। हजुर, आजको यो महत्त्वपूर्ण भिडियोपछि तपाईँको मनमा कुनै प्रकारको कमेन्ट जन्मिएको छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ आउनेले च्यानललाई सब्सक्राइब गर्नुहोला। म आउनेछु जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।